कन्फ्लिक्ट छ होइन, भिन्न भिन्न समुदाय बिचको पछिल्लो समय त्यो सतहमा आएको छ,
हजुर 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 हजुर। यहीँको समग्र उयोमा चाहिँ यहाँ चाहिँ त्यस्तो छैन। त्यो इतिहासमा थियो तर अहिले अभ्यासमा त्यो छैन, किनभने अहिले यो पछिल्लो 30 वर्षको अवधिमा त्यो हिजो नभएको त होइन थियो, तर हिजो त केही साथीहरूले त्यो आफ्नो कुराहरू उयो राखे पनि देखेको थियो विभिन्न माध्यमहरू मार्फत।
छैन?
यहाँ विभेद थिएन होइन, थियो, तर ठ्याक्कै हाम्रो जस्तो सांस्कृतिक र जातीय हिसाबले थिएन। यहाँ चाहिँ वर्गको हिसाबले, श्रम र वर्गको हिसाबले थियो।
ए,
त्यो पनि अहिले पनि नभएको होइन, अहिले पनि छ, तर देखिँदैन। उनीहरूमा जुन किसिमको कुण्ठाको रूपमा पालिराखेको त छँदैछ, त्यो हामी यस समाजको पनि बाहिरबाट जे हुन्छ यो सबै ठिकठाक छ भन्ने हिसाबले बुझ्नुभयो भने।
जस्तो नेपालमा चाहिँ कस्तो हुन्छ भने अब आर्थिक हिसाबले कमजोर मानिस र चाहिँ आर्थिक सम्पन्न मानिसहरूको लवाइ खवाइ जीवनशैली अब परबाट हेर्दा नै यो चाहिँ अलिक समृद्ध परिवारको छ, यो परिवार चाहिँ गरिब छ भन्ने देखिन्छ।
हजुर
अब कोरियामा त्यस्तो हुन्छ कि हुँदैन?
हजुर
यहाँ गरिबहरू होइन, अब नेपालकै जस्तो दृश्य देख्नुपर्छ या पर्दैन, त्यस्तो धेरै खाडल नभएर हो या के हो, कस्तो छ?
हजुर हजुर। यसमा हामीहरूले, म थुप्रै साथीहरूको कुराहरू सुन्छु, जे हेऱ्यो त्यही ठिक छ भन्ने किसिमको चाहिँ आफ्नो बुझाइहरू अभिव्यक्तिहरू राखिरहेको देख्छु।
अनि आफ्नो स्वतःमा विचार नहुँदाको परिणाम हो त्यो।
सायद त्यो हो, त्यो चाहिँ एकदमै हो। अनि मलाई चाहिँ के लाग्छ भने विभेदरहित समाज त हुँदै हुँदैन, किन यो व्यवस्था मुख्य कुरा हो। यो व्यवस्थामा विभेदरहित समाज भन्ने कुरा त्यो हुँदैन, विभेद छ, तर विभेद कस्तो कस्तो ठाउँमा र कस्तो कस्तो ठाउँमा हुने नहुने, देखिने नदेखिने, कसरी गर्ने, राज्यले गर्ने व्यवहार के हो भन्ने कुरा म के हजुर राज्य अलि एक हिसाबले हाम्रो जस्तो विशेष त दक्षिण एसियाली समाजमा जुन किसिमको सार्वजनिक सेवा प्रवाहको विषयहरू छ त्यो राज्यको उयो हो नि त, राज्यको दायित्व हो, राज्यले गर्ने व्यवहार हो।
राज्य अलिक जिम्मेवार हो अब। हजुर।
अनि यहाँ चाहिँ राज्यले गर्नुपर्ने दायित्वको हिसाबले त्यो हैसियत, सामाजिक अथवा चाहिँ व्यक्तिगत कोही पनि चाहिँ भेदभावको त्यो व्यवहार गरेको पाइँदैन, किनभने राज्य समान हुन्छ, राज्यले गर्ने व्यवहार जोसुकै होस्, त्यो हामीले पनि महसुस गरेका छौँ।
हजुर।
यो लगभग चाहिँ नै लगभग अब 8 वर्ष भनौँ एक दशकको यात्रामा हामीले पनि त्यो के गर्छौँ भने अब यो सामाजिक गतिविधि र सामाजिक मूल्य मान्यता, सामाजिक व्यवहारहरूको विषयमा कसैलाई थाहा नहुने त्यो जे हेऱ्यो त्यही ठिक छ भन्ने बुझाइ हुन्छ होइन। तर तपाईँ हामी सामाजिक चेतना र सामाजिक एक किसिमको प्रक्रियाको विषयमा अलिकति याद गर्ने मान्छेहरूलाई चाहिँ यो कुरा एकदम फेरि स्पष्ट थाहा हुन्छ, नहुने होइन छ, तर देखिँदैन।
हुन्छ।
व्यक्ति व्यक्ति बिचमा, समुदाय समुदाय बिचमा, चाहिँ समूह समूह बिचमा हुने प्रतिस्पर्धा अथवा विभेद छँदैछ, तर राज्यको नजरमा चाहिँ राज्यले गर्ने कुरामा चाहिँ यहाँनिर त्यहाँ त्यस्तो विभेद भेटिँदैन।
हजुर।
यो म आफैले पनि स्वयं यो गरेको छु।
ठिक ठिक ठिक। ओके, भनेपछि कोरियाली समाज र यहाँको संस्कृतिबाट हामीले केही कुराहरू सिक्न सकिन्छ।
हामीले थुप्रै कुराहरू जस्तो हामी व्यवस्थाहरूमाथि प्रश्न त गरिराखेका हुन्छौँ, व्यवस्थाहरूमा समस्या छ भन्ने कुरामा तपाईँ हाम्रो कुनै दुई मात्रै छैन होइन।
हजुर।
तर राज्य र राज्यको संयन्त्रलाई चाहिँ त्यो रेगुलेट गर्ने एउटा व्यक्ति सकारात्मक चिन्तन राख्ने मान्छे भयो भनेपछि व्यवस्थाको समस्या चाहिँ केही हदसम्म अलिकति गौणमा रहने रहेछ भन्ने लाग्छ। त्यो चाहिँ के रहेछ भने हाम्रो देशबाट हाम्रो जस्तो त्यो दक्षिण एसियाली चाहिँ देशहरूले सिक्नुपर्ने कुरा धेरै छ यो देशबाट, विशेष गरी सार्वजनिक सेवा प्रवाहको विषयमा।
हजुर।
मान्छेले गुनासो गर्ने कुनै ठाउँै राखेको छैन। उसको व्यक्तिगत जिन्दगीमा अथवा चाहिँ उसको दैनिकीमा, उसको कम्पनीमा, उसले काम गर्ने अफिसमा त्यो होला कि, तर जे समस्या त्यो राज्यलाई, राज्यसम्म त्यो सम्पर्कमा पुग्यो भने अथवा राज्यसम्म त्यो खबर पुग्यो भने चाहिँ राज्यले त्यसको विषयमा थोर बहुत रेस्पोन्स गर्छ, सम्बोधन गर्छ।
रिस्पोन्स गर्छ।
त्यो हिसाबले पनि हामी जति विदेशीहरू छौँ नि, यति निर्धक्क साथ यति उयो छ, समस्या छ नहुने होइन, थुप्रै छ।
भनेपछि नागरिक पनि हाम्रो तुलना बढी रेस्पोन्सिबल छ, राज्य पनि बढी रेस्पोन्सिबल।
एकदमै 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 एकदमै
भनेपछि हामीले यो कुरा चाहिँ मनन गर्नु पर्यो ताकि राज्यलाई पनि झकझक्याउन सकियोस् र हामी आफै पनि सचेत हुन सकौँ।
हो, एकदमै एकदमै हो, त्यो कुरामा एकदमै सहमत भयो। त्यो जस्तो भनेपछि मलाई यो के लाग्छ भने हामीले जस्तो हामी जस्तो एकदमै अघि म त बारम्बार साथीहरूसँग कुरा के गर्छु भने जे हेऱ्यो त्यही ठिक छ, जता हेऱ्यो त्यही ठिक छ, जस्तो देखियो त्यही नै सबसे सर्वोत्कृष्ट छ भन्ने अभिव्यक्ति राख्छ साथीहरू होइन, त्यो किन राख्छ भने त्यो स्वाभाविक हो भनेपछि
हजुर। त्यो चाहिँ किन राख्छ?
त्यो चाहिँ स्वाभाविक रूपमा मलाई चाहिँ के लाग्छ भने हाम्रो जस्तो हरेक हिसाबले क्या अब सामाजिक संरचनादेखि चेतना निर्माण हुने कुरादेखि लिएर सम्पूर्ण कुराको चाहिँ एउटा तहगत विकासको कुरा हुँदछ नि त।
हजुर।
अब यहाँ जे बाहिर देखिन्छ त्यो अनुसारको उसको चेतना को तह पनि वृद्धि भएन भनेपछि हजुर
अनि यो चाहिँ म माइन्ड प्रोग्रामिङ चाहिँ हाम्रो नेपाली समाजले गरेको माइन्ड प्रोग्रामिङले गर्दा यहाँको जे देख्यो त्यही ठिक लागेको कि अथवा यहाँ आइसकेपछि त्यसरी प्रोग्रामिङ हुन्छ, के हो खासमा चाहिँ?
मेरो विचारमा त्यो अघि तपाईँले सुरुमा भन्नुभएको कुरा नै हो मुख्य कारण चाहिँ।
नेपालमै हामी
जे प्रोग्रामिङ भएको छ नि त्यसको एङ्गलबाट त्यसको कोणबाट हेर्दाखेरि चाहिँ सब कुरा ठिक छ नि त, सब कुरा ठिक छ, जे ठिक छ, भवनहरू ठिक छ, यहाँ धारामा पानी आइरहेछ ठिक छ होइन, बिजुली कहिले जाँदैन ठिक छ, इन्टरनेट सबभन्दा फास्ट ठिक छ, अनि कसैले कसैलाई त किन यसो गरिस् भनेर भनेको छैन त्यो पनि ठिक छ, कसैले व्यक्तिगत जिन्दगीमा चाहिँ कुनै चाहिँ हस्तक्षेप गरेकै छैन ठिक छ, तर त्यसको
ठिक। तर जिन्दगी चाहिँ त्यति मात्र होइन रहेछ।
होइन रहेछ नि, होइन रहेछ त्यो त।
ओके, ठिक छ। त अनि जिन्दगीलाई कसरी निहाल्नु भएको छ तपाईँले? के हो जिन्दगी?
यही प्रश्नलाई बडो बारम्बार म सामना गरिरहेको हुन्छ, बडो अप्ठ्यारो कुरा हो नि यो। त्यही भन्यो भने मेरो एङ्गलबाट भन्यो भने चाहिँ, अनि मेरो एङ्गलबाट भन्दा मेरो अनुभवको आधारमा भन्ने होला, जिन्दगी मान्छेहरू हाम्रो विशेष त नेपाली समाजमा दुई दिनको जिन्दगी भन्छ नि है, यो दुई दिनको हिसाब किताब गर्छु अहिलेसम्म केही उयो नै पाउँदिनँ, खास के होला त भन्छु म आफै पनि।
हजुर।
ठ्याक्कै यही हो भन्ने मलाई ठ्याक्कै उयो नै छैन। जस्तो कसले जन्मेदेखि मर्ने बिचसम्म जसले जे भोग्यो उसले आफ्नै अनुभवको आधारमा आफ्नै छोडिराख्ने स्मरणहरूको व्याख्या गरेर त्यसलाई जिन्दगीको परिभाषा दिन्छ होला अथवा नाम दिन्छ होला होइन। अनि यो दुई दिन किन भन्ने रहेछ भने त्यो खासमा नेपालीमा मात्रै भन्छ कि अन्त पनि हुन्छ, अन्त खासमा त्यो अन्तको समाजमा त्यति घुलमिल नभएर होला, त्यसको मैले अर्थ पाइनँ।
यसो हो कि अब जन्मिने दिन एक दिन गन्ने, अर्को मर्ने दिन गनेर दुई दिन
अनि ठ्याक्कै मलाई लागेको पनि त्यही हो।
भनेको चाहिँ अहिले जन्मे अहिले नै मर्न सकिन्छ भन्ने
मेरो कुरा चाहिँ के थियो भने खासमा जिन्दगी भनेको चाहिँ दुई दिन किन भनेको रहेछ नेपाली भन्ने मेरो आफ्नो बुझाइ है, तपाईँले पनि त्यो कुरा गर्नुभयो। जन्मेको दिन एक दिन भयो एउटा हिसाब, अनि मरेको दिन एक दिन, त्यति छ।
के गरी बाँचिहालेछ भने
र त्यो बिचको चाहिँ जति गर्छ त्यो भोग गर्ने कुरा चाहिँ आफ्नो जिन्दगी रहेछ भन्ने लाग्छ मलाई।
बिचको चाहिँ भ्रम।
त्यो बिचमा जति भोग गर्ने त्यो आफ्नो जिन्दगी हो, त्यो छोडेर जानु पनि कसैलाई मिल्दैन, लिएर जानु पनि जान्छ कि कसैलाई पनि थाहा हुँदैन।
ओके,
अनि हिसाब किताब चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ जन्मेको एक दिन मरेको एक दिन त्यही होला भन्ने लाग्छ मलाई। त्यो बिचमा जे जे गरे त्यो आफ्नो जिन्दगी हो, कसैले त्यसको रेकर्ड चाहिँ छोडेर जान्छ भने
त्यसो भन्दा त यसो होला नि त फेरि, अब बिचमा जे जे गर्यो त्यसको रेकर्ड राख्दैन, त्यो हिसाब किताब भनेको उसको जीवन छन्जेल मात्र हुन्छ, त्यसपछि हुँदैन भने भोलि समाज अराजकतातिर गयो भने, जस्तो हिजो हाम्रो पिता पुर्खाले पनि ठिकै छ जिन्दगी भनेको त एउटा जन्मेको दिन मर्ने दिन जम्मा दुई दिन रहेछ, लगाएर जाने कोही केही होइन रहेछ, हिसाब किताब हुने त्यसको नाफा घाटा हिसाब नहुने रहेछ भनेर चाहिँ अराजकतातिर गयो भने फेरि त्यसको जिम्मेवार के हुन्छ? अथवा
समग्रमा हजुर
यसरी पनि त सोच्न सकिएला नि होइन?
हजुर समग्रमा यो चाहिँ यो मानव जातिको आँखाबाट हेर्दाखेरि त्यसो भन्ने होला होइन, जिन्दगी यति रहेछ अघि मैले जे जे भने, फेरि त्यसको एउटा अविच्छिन्न निरन्तरता त छँदैछ नि त। म जति जन्म्या थिएँ म एक्लै मर्या त हुँदैन, अधिक काम छ होइन त्यो एकान्तको बाहेक। मैले बाँचेको मैले सिकाएको जिन्दगीहरू त मेरो चाहिँ उत्तराधिकारहरूले त्यसलाई कन्टिन्यू गरिराखेको होला नि त। समाजलाई चलाउने एउटा तत्त्व त हामीले छोडिराखेका छौँ नि त होइन। हाम्रो बुवाहरूले हाम्रो हजुरबाहरूले त्यसैको एउटा उपज हामी हो नि त, निरन्तरता। अनि ठ्याक्कै हिसाब किताबमा भने त्यही होला जिन्दगी त बिचमा।
हुन्छ, हस्, तपाईँसँग एकदमै अत्यन्त रोचक भलाकुसारी गर्न पाइयो। ठिक छ, हाम्रा पिता पुर्खाले जिन्दगी जिउने सवालमा जति पनि दुःख कष्ट गर्नुभयो, जति पनि चाहिँ मानव समाजको लागि योगदान दिएर जानुभयो, उहाँहरूको पद चिन्ह पछ्याउने प्रण गर्दै आजको यो हाम्रो बसाइ यहीँनिर टुङ्ग्याउन जाँदैछु।
हजुर एकदमै एकदमै।
तपाईँलाई आफ्नो मनमा भन्न मन लागेको अहिले तपाईँ हामीले हेरिरहनुहुने सम्पूर्ण विश्वभरिका नेपाली समाजलाई एकजना प्रवासीको तर्फबाट केही भन्न छुटेका चिजहरू छन् भने भनेर हामी यो कार्यक्रमलाई यही समापन गर्न चाहन्छौँ।
एकदमै यो ठ्याक्कै कोरोनाभन्दा अलिक अगाडिको समयमा हामीले त्यो यो यही ठाउँको त्यो एक माथि एउटा अलिकति प्रसिद्ध ठाउँ गएर गरेको कुराकानीको बडो याद आयो यतिखेर चाहिँ मलाई, तपाईँले त्यसो हुँदैन। सम्भवतः हामी यही ठाउँमा यही विषय होइन यही किसिमको कुराकानी गर्नलाई सम्भवतः अब हाम्रो व्यक्तिगत अनेक कारणहरूले सम्भव नहोला। साथीहरूलाई अब हामीले जे जे विषयमा कुराकानी गऱ्यौँ अहिलेसम्म होइन, कसैलाई व्यक्तिगत रूपमा प्रत्यक्ष नै प्रेरित हुने गरी कुराकानी गऱ्यौँ भन्ने त लाग्दैन, नितान्त हामी व्यक्तिगत कुराकानी गऱ्यौँ होइन।
एकदम
यद्यपि अब अहिले हामी यो चाहिँ हाम्रो भूगोलभन्दा अब फरक ठाउँमा बसेर कुराकानी गरिराखेको र हामीले यतिको समय यो 8-10 वर्ष होइन, तपाईँले अब 7-8 वर्षको समय जसरी बिताउनु भयो, विशेष त उहाँहरूको लागि अब किनभने अब विदेशमा जाने प्रक्रिया हाम्रो कन्टिन्यू छ हाम्रो देशबाट होइन, हरेक समुदायबाट, हरेक ठाउँबाट, हरेक क्षेत्रबाट। उहाँहरूलाई चाहिँ के हुन्छ भनेपछि विदेश गइसकेपछि अथवा चाहिँ आफ्नो ठाउँबाट अलिकति त्यो माइग्रेन्ट भएर केही समयको लागि बस्नुपर्ने स्थिति भने त्यही किसिमको मनोविज्ञान तयार गर्नुपर्छ। त्यही जुन किसिमको वातावरण छ, जुन वातावरण त्यो त हामीलाई पहिला पनि हामी अब हजुर पनि र हाम्रा साथीहरू पनि अनि म पनि त्यो हिजो गोरिल्ला वारमा होस् अथवा चाहिँ सैनिक सेवामा होस् अथवा चाहिँ विदेशको अरू अरू यात्राहरूमा होस्, आफू अगाडि आइपरेको हरेक समयहरूलाई, हरेक परिस्थितिहरूलाई सहर्ष स्वीकार्नु र त्यसलाई आफू अनुकूल बनाउनु भन्दा अरू कुनै सहज विकल्प छैन। त्यसको लागि
परिस्थिति अनुकूल होइन कि आफ्नो बुझाइ अनुकूल परिस्थितिलाई ढाल्ने,
आफू अनुकूल परिस्थितिलाई लिने बनाउने, परिस्थिति अनुकूल होइन, आफू अनुकूल त्यो परिस्थितिलाई बनाउनु, परिस्थिति
परिस्थितिलाई आफू अनुकूल ढाल्दै अगाडि बढ्ने हुन्छ।
आफू अनुकूल एकदमै एकदमै
यो एकदमै महत्त्वपूर्ण।
एकदमै। त्यो भइसकेपछि हामी संसार, आज संसार चाहिँ एउटा ग्लोबल भिलेजको एउटा स्वरूपमा आउँदैछ भनेपछि हामी त हिजो भन्ने नै हो भनेपछि हामी त होइन चिठी हाल्नलाई एक दिन हिँड्नुपर्ने अवस्था थियो, आज त्यो अवस्था हुन्छ।
एकदम
अब जाने घुम्ने स्थिति त्यस्तै, देशको स्थिति त्यस्तै छ। आफू हरेक ठाउँमा आफू अनुकूल बनाउने कुरामा चाहिँ त्यसमा आफूलाई केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ मलाई, जसरी तपाईँले गर्नुभयो।
धन्यवाद। तपाईँ यो प्रेरक तपाईँको चाहिँ जीवन अनुभवबाट साँच्चै नै हाम्रा दर्शक महानुभावबाट त्यस्तो उहाँको जीवनबाट प्रेरणा लिन पनि सक्नुहुनेछ।
हजुर
आजको यो बसाइ अत्यन्तै महत्त्वपूर्ण रह्यो, यो स्मरणीय र चाहिँ ऐतिहासिक पनि रह्यो सायद कोरियाको भूमिमा।
एकदम हाम्रो बसाइ एक हिसाबले।
पक्कै पनि आगामी दिनमा फेरि हामी नेपालमा सँगै हुनेछौँ र सहकार्यहरू पनि गर्नेछौँ।
हजुर।
हामीलाई हेरिदिनु भयो, हामीलाई झेल्नुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद। अर्को अङ्कमा फरक प्रस्तुतिसहित भेट्ने बाचासहित आजको लागि यो एपिसोडबाट म विकल्प बम्जन बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, सम्यक अभिवादन।